जय नेपाल T20 प्रतियोगिता अन्तर्गत आज भएको फाइनल गेममा मिडवेस्ट युनिभर्सिटीले लखनऊ युनिभर्सिटीलाई पराजित गरेको छ र यति बेला चाहिँ हामीसँग सो गेमका प्लेयर अफ the match हुनुहुन्छ देवान पुन, उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
Thank you.
फर्स्टमा त बधाई पनि छ यो टुर्नामेन्ट नै जितेकोमा। हजुरलाई चाहिँ कस्तो फिल भइरहेछ अहिले?
एकदम खुसी लागिरहेको छ।
खुसी लाग्दा लाग्दै प्लेयर अफ the match पनि हुनुभयो।
हजुर, जसरी रोल दिएको थियो टिमले, त्यसमा काम गर्दा वर्क गर्दा चाहिँ टिमले जित्यो, सो त्यसमा चाहिँ खुसी छु एकदमै।
अराउन्ड 50 भन्दा माथिको हजुरको चाहिँ रन्स थियो होइन, त्यो रन गरिराख्दाखेरिको त्यो बेलाको माइन्डसेट चाहिँ कस्तो थियो हजुरको?
विकेट गएको थियो त्यति बेला र अलिकति भनौँ न रनहरू आइरहेको थिएन, सो त्यही थियो, एकछिन खेल्छु, लिएर जान्छु जहाँसम्म हुन्छ, सो ट्राई गरिरहेको थिएँ। त्यसैमा जुन हाम्रो प्लानिङहरू थियो त्यसमा वर्क गरिरहेको थिएँ, काम गरेँ त्यसले।
हजुरको अलिकति क्रिकेट जर्नीको पनि कुरा गरौँ न, कहाँबाट सुरु भयो, कहाँ कसरी, अहिले चाहिँ कहाँबाट खेल्दै हुनुहुन्छ?
क्रिकेट जर्नीको भन्दा म पहिला इन्डिया बसेको हो र त्यहाँदेखि आएँ यहाँ। त्यसपछि म दाङको तुलसीपुर भन्ने ठाउँमा बस्छु, अझै पनि त्यहीँ छु। र म खासमा हो कर्णालीको हो। त्यहाँ बस्दा एकाडेमीहरू जोइन गरेँ, एकाडेमीहरू खेल्दा खेल्दा थाहा भयो कि यसरी क्रिकेट खेल्दा अगाडि बढिन्छ भनेर। सो दाईहरू हुनुहुन्थ्यो, रुपेश दाईहरू, कमल दाईहरू, सबैजनाहरू, उहाँहरूले एकदमै सपोर्ट गर्नुभयो र त्यो सपोर्ट गर्दा गर्दै थाहा भयो कि ए कर्णालीको पनि टिम छ, जानुपर्छ, खेल्नुपर्छ। त्यसरी फेरि कर्णाली टिममा गएँ म, त्यहाँ खेलेँ, त्यहाँ राम्रो हुँदै गयो र लक्कली टिममा पनि पर्न सफल भएँ। त्यसपछि गर्दा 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 खेल्दा खेल्दा त्यो एक्सपिरियन्स लिँदा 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 अहिले खेलिरहेको छु म कर्णालीबाट नै।
यो अहिले चाहिँ हाम्रो चाहिँ होइन, यो जुन चाहिँ टुर्नामेन्ट भइरहेको छ इन्टरनेसनल लेभलको, युनिभर्सिटी लेभलको, हाम्रो युवा खेलाडीहरू पनि हुनुहुन्छ। तपाईँ पनि यही खेल्दाखेरि चाहिँ यसमा चाहिँ इन्टरनेसनल लेभलको मतलब जुन हाम्रो प्लेयर हुनुहुन्छ नि बाहिरबाट आउनुभएको, त्योदेखि लिएर सम्पूर्ण युवा खेलाडीहरूसँग खेल्नुभयो, त्यो सिकाइहरू चाहिँ के के भयो?
सिकाइहरू उहाँहरूको इन्टेन्टहरू जुन हिसाबले जो बाहिरको बङ्गलादेशको प्लेयरहरू थियो वा इन्डियाको प्लेयर थियो, उहाँहरूको इन्टेन्ट चाहिँ जुन सिचुएसनमा पनि प्यानिक चाहिँ गर्दैन उनीहरूले होइन। त्यो कुराहरू सिकिरहेको थिएँ मैले, त्यो कुराहरू हेरिरहेको थिएँ उनीबाट होइन। उनीहरूको बडी ल्याङ्ग्वेजहरू के कस्तो छ, कस्तो के गर्न सकिन्छ, उहाँबाट के लिन सकिन्छ, कुन उनीहरू जुन सिचुएसनलाई अडप्ट गरिरहेको थियो, किनभने हामी त यहाँ खेलिरहेको हुन्छ, हाम्रो भनौँ न होम ग्राउन्ड जस्तो नै हामी खेलिरहेको हुन्छ, बट उनीहरूलाई चाहिँ अलिकति गाह्रो नै हुन्छ यो सिचुएसनमा खेल्न, तर उनीहरूले जसरी अडप्ट गर्यो यो सिचुएसनलाई त्यो एक्सलेन्ट थियो।
अन्त्यमा चाहिँ हाम्रो यो यस्तै खालको टुर्नामेन्टहरू अझै पनि होस् भन्ने खालको हाम्रो पनि अपेक्षा हो होइन, तर युवा खेलाडीको लागि, तपाईँहरू जस्तो युवा खेलाडीको लागि भोलिको दिनमा चाहिँ राज्य जस्तै सरकारसम्मको स्तरले चाहिँ कस्तो कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ?
डोमेस्टिक क्रिकेटहरूमा चाहिँ एकदमै भनौँ न डोमेस्टिक प्लेयर जति पनि छन्, किनभने जति पनि डोमेस्टिक प्लेयर छन् माथि आएर उसले आफ्नो नेपाल टिमबाट खेल्ने हो होइन। डोमेस्टिक क्रिकेट जबसम्म राम्रो हुँदैन वा डोमेस्टिक प्लेयरहरूलाई जबसम्म राम्रो फेसिलिटिजहरू हुँदैन तबसम्म चाहिँ मलाई लाग्छ कि अलिकति गाह्रो त छ होइन। अब अहिलेसम्म भनौँ न के पनि छैन हामीलाई चाहिँ डोमेस्टिक प्लेयरहरूलाई चाहिँ अहिलेसम्म।
अब भविष्यमा चाहिँ पक्कै पनि तपाईँ क्रिकेटमा नै लाग्नुहुन्छ, तपाईँको भिजन के रहनेछ, कहाँसम्म पुगिन्छ भन्ने लागेछ त?
भिजन जबबाट क्रिकेट स्टार्ट गरेँ, बुझ्दै गएँ, एकमात्र भिजन हो कि नेपाल टिम खेल्ने है। त्यसैमा वर्क गरिरहेको छु, काम गरिरहेको छौँ सबै टिमले, कर्णाली टिमले नै पुरै काम गरिरहेको छ। एक एकजना सबैजना नै सबैको सोच नै त्यही हुन्छ कि जहाँसम्म हुन्छ कि नेपालको जर्सी लगाउँछु, नेपाल टिमबाट खेल्छु भन्ने। सो त्यो मेरो पनि त्यही छ।
हस्, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
Thank you every one, दर्शकहरू जसरी आउनुभयो, हामीलाई चेयर गरिदिनु भयो, क्राउडले जति सपोर्ट गर्यो हामीलाई होइन, त्यो चाहिँ एक्सिलेन्ट थियो। यसै गरी नै आउनु होला है, यसै गरी साथ दिनु होला हाम्रो टिमलाई। Thank you.